समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
इशानेश्वर करापुटार पोखरा सम्पर्क समाजको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले छविलाल सुवेदीको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ, जसको उपाध्यक्षमा बलराम घिमिरे, महिला उपाध्यक्षमा अप्सरा घिमिरे, सचिवमा प्रकाश चन्द्र घिमिरे, सहसचिवमा सुजन घिमिरे, कोषाध्यक्षमा पार्वती पोखरेल, सहकोषाध्यक्षमा नवराज घिमिरे रहनु भएको छ। त्यस्तै समाजका सदस्यहरूमा प्रहलाद चन्द्र घिमिरे, कविता घिमिरे, निर्मल सोती, प्रेमबहादुर गुरुङ र दिव्य चन्द्र सोती रहनु भएको छ। यसैबीच नवनिर्वाचित समितिको पहिलो बैठक सम्पन्न भएको छ। बैठकले निवर्तमान अध्यक्ष ऋषिकेशव सुवेदीको संयोजकत्वमा 5 सदस्यीय सल्लाहकार समिति चयन गरेको छ, जसका सदस्यहरूमा बिन्दुराज घिमिरे, ज्ञानप्रसाद अधिकारी, मेदिनी विलास घिमिरे र त्रिलोचन घिमिरे रहनु भएको छ। त्यस्तै समितिले निवर्तमान समितिलाई बधाई र निर्वाचन मण्डललाई धन्यवाद व्यक्त गरेको छ। यसअघि साधारण सभामा अध्यक्ष ऋषिकेशव सुवेदीले प्रस्तुत गरेको अध्यक्षको प्रतिवेदन, सचिव बलराम घिमिरेले प्रस्तुत गरेको सचिवको प्रतिवेदन र कोषाध्यक्ष प्रकाश चन्द्र घिमिरेले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मतिले पास भएको छ। कार्यक्रममा प्रमुख अतिथि टप्स बोर्डिङ स्कुलका संस्थापक प्राचार्य रत्नमान गुरुङले समाजले छोटो समयमा गरेका कामको प्रशंसा गर्दै आगामी दिनमा पनि अन्य संस्था जस्तै रचनात्मक काम गर्दै समाजका सदस्यहरूको वृत्ति विकासमा लाग्न अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, समाज स्थापना गर्नु ठूलो कुरा होइन, समाजका सदस्यहरूको संरक्षण र विकासमा भूमिका खेल्न सक्नु महत्त्वपूर्ण कुरा हो। त्यो काम समाजको नेतृत्वकर्ताले पूरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। गुरुङले आगामी दिनमा समाजलाई आवश्यक पर्ने सहयोग र साथ निरन्तर रहने बताउनुभयो। त्यस्तै कार्यक्रममा विशेष अतिथि मेजर रामप्रसाद गुरुङले आफू जन्मिए हुर्किएको ठाउँका दाजुभाइ सङ्गठित भएको देख्न पाउँदा अत्यन्तै खुसी लागेको बताउनुभयो। कार्यक्रममा सल्लाहकार ज्ञानप्रसाद अधिकारी, छविलाल सुवेदी, सदस्य दिव्यचन्द्र सोती, काशीनाथ घिमिरे, सुजन घिमिरे, सृष्टि घिमिरे लगायतले बोल्नु भएको थियो। सो अवसरमा एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने समाजका उपाध्यक्ष बलराम घिमिरेकी छोरी सृष्टि घिमिरेलाई पनि सम्मान गरिएको थियो। यसैबीच समाजले चेलीबेटीहरूलाई सोही दिन तीजको दर पनि खुवाएको छ। सो अवसरमा करापुटार जन्मघर भई पोखरा आसपासमा रहेका चेलीहरूले व्यस्त रहेर जन्मिएको ठाउँमा जान नपाए पनि दाजुभाइले माइत गएको झैँ गरी आफूहरूको अत्यार मेटाइदिएको बताएका थिए।
र अहिले दिदीबहिनीहरू आउनु भएको छ, हल चाहिँ भरिभराउ छ।
लगाउ सानो रातो साडी शिरमा सिन्दुर सजाऊ, मैले कहिले भन्या छु र तिमीलाई माइत नजाऊ। मरक मरक मर्काउँदै कम्मर, मरक मरक मर्काउँदै कम्मर, छिन छिन चुरा बजाउँदै हात केला। उफ्री उफ्री ननाच सानी माइती आँगनै तिजमा भत्केला। उफ्री उफ्री ननाच सानी माइती आँगनै तिजमा भत्केला। माइती आँगनै तिजमा भत्केला।
तिमी माइत हुन्जेल मरक मरक मर्काउँदै कम्मर, मरक मरक मर्काउँदै कम्मर, छिन छिन चुरा बजाउँदै हात केला। उफ्री उफ्री ननाच सानी माइती आँगन तिजमा भत्केला। उफ्री उफ्री ननाच सानी माइती आँगन तिजमा भत्केला। ओइ माइती आँगन तिजमा भत्केला।
मलाई कमी भएको छैन कुनै पनि चिजमा, चेलीहरूलाई माइतै प्यारो हुँदो रहेछ तिजमा। मरक मरक मर्काउँदै कम्मर, मरक मरक मर्काउँदै कम्मर, छिन छिन छोरा बजाउँदै हात केला। उफ्री उफ्री नाच्ने हो हजुर माइती आँगन भत्किए भत्केला। उफ्री उफ्री नाच्ने हो हजुर माइती आँगन भत्किए भत्केला। माइती आँगन भत्किए भत्केला।
मैले जस्तो माया तिमीलाई कसले गरेछ र, पञ्चमीको भोलि आऊ है दर्खाने दिन घर। मरक मरक मर्काउँदै कम्मर, मरक मरक मर्काउँदै कम्मर, छिन छिन चुरा बजाउँदै हात केला। उफ्री उफ्री ननाच सानी माइती आँगन तिजमा भत्केला।
घिमिरे प्रसाद गुरुङ, इन्द्र प्रसाद पौडेल, माफ गर्नुहोला, 2500 आजीवन सदस्य।
यता यता हजुरबा, अब के को खिच्ने हो? उता फर्केसी।
बलराम घिमिरे, म आफै 2500 आजीवन सदस्य।
हजुरबा यता हेर्नु त, ल भयो।
इशानेश्वर करापुटार पोखरा समाजको यो दोस्रो अधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ। यहाँसम्म आउन हामीले धेरै प्रयासहरू गऱ्यौँ, धेरै कसरत गऱ्यौँ र हामी एउटै धाराको पानी खाने, एउटै गल्लीमा हिँड्ने, एउटै चौरमा खेलेर आएका, एउटै जन्मस्थलबाट आएका, हामीभित्र जे जस्ता तिक्तता भए तापनि ती तिक्तताहरूलाई हामीले मेट्दै फेरि हामी पुरै भएका छौँ। र आगामी दिनमा हाम्रो बन्धुत्व, भ्रातृत्व एउटा सधैँ कायम रहिरहनेछ। हामी एउटै परिवारको सदस्य भएर एकअर्काका दुःख सुखमा हामी एक सहभागी बन्नेछौँ भन्ने आशा पनि म राख्दछु। र यस कार्य समितिले हिजोको कार्य समितिले जे जति दुःख कष्ट सहेर यस स्थितिमा हिजोको नेतृत्वले लिएर आयो, अबको कार्य समितिले अवश्य पनि आगामी दिनहरूमा यसभन्दा अझ राम्रो उत्कृष्ट रूपमा यो समाजलाई लैजाओस्, लैजानेछ भन्ने विश्वास व्यक्त गर्दछु। र म कार्य समितिका साथीहरूलाई शपथ ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र विशेष गरेर यहाँ म भनिएको छ, आफ्नो कुन पद हो त्यो सम्झाउनुहोस्, आफ्नो नाम सम्झाउनुहोस्। समाज र संस्थाको नाममा आत्मसाक्षी राखी यो प्रतिज्ञा गर्दछु कि यस इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज 2072को परिच्छेद 4 को दफा 100 दफा 14 1 ग अनुसार दोस्रो अधिवेशनको भेला बमोजिम सदस्य पदमा निर्वाचित गरिएकोले आफ्नो बुद्धि विवेकले भ्याएसम्म समाजको समग्र विकास र उन्नतिका लागि कुनै लाभ लालचामा नपरी, भेदभाव नराखी, कोही कसैसँग रिसरी नराखी, कुनै मोह र इजा नगरी संस्थाको गोपनीयता भङ्ग नगरी समाजप्रति निष्ठापूर्वक इमान्दारीका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु। जय इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज। धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार तथा हार्दिक स्वागत गर्दछु। महेन्द्री र गोमती खोलाको बीच चण्डी माईले रक्षा गरिएको सन्तानेश्वर महादेव इशानेश्वर महादेवको आशीर्वाद थापी प्राकृतिक दृष्टिकोणले अत्यन्त मनमोहक सुन्दर नगरी पोखरालाई कर्मथलो बनाई विभिन्न पेसागत पेसामा संलग्न भई एक एक आपसमा सुख दुःख साटासाट गरी एक परिवारका झैँ रमाइरहेका हामी इशानेश्वर महादेवको आशीर्वादले हामी इशानेश्वरवासीहरू दाजुहरू अथक प्रयासस्वरूप 2000 समाजलाई म सेवा गर्छु भन्ने नारालाई उजागर गर्दै सबैको सहानुभूति र सहयोगको अपेक्षा।
जसमा सहभागी सङ्ख्या 89 जना। 61। 2073 5/11मा दिदीबहिनी भेटघाट तथा दर खाने कार्यक्रम सहभागी सङ्ख्या 189 जना। 2073 6/15मा विजयादशमी छठ नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान एवं चियापानको कार्यक्रम भएको थियो, सहभागी सङ्ख्या 40। 73 8/18मा दोस्रो साधारण सभा सम्पन्न, सहभागी सङ्ख्या 76। 2073 9/23मा कुसुमाकर माविमा यस संस्था र Lions Club of Pokhara Garden सिटीको संयुक्त आयोजना र कास्की सेवा हस्पिटलको प्राविधिक सहयोगमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको थियो र त्यसमा 1300 भन्दा बढीले स्वास्थ्य लाभ लिनुभएको थियो र सो कार्यक्रममा अम्बे सिमेन्टको तर्फबाट रु 10,000 यसलाई 15,000 यसलाई सहजीकरण गरिदिनु हुने, त्यसलाई प्राप्त गर्नुहुने यस संस्थाका कोषाध्यक्ष प्रकाश चन्द्र घिमिरे, त्यस्तै।
मित्रहरू सबैमा नमस्कार व्यक्त गर्दछु। श्री इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज कास्कीको दोस्रो अधिवेशन तथा चौथो साधारण सभामा उपस्थित हुनुहुने सबैमा हार्दिक नमस्कार व्यक्त गर्दै नेपालीहरूको महान पर्व तीज, बडा दशैं, दीपावली र छठ पर्वको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सदस्य मित्रहरू, इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज कास्कीको दोस्रो अधिवेशन तथा चौथो साधारण सभामा संस्थाको अध्यक्षको हैसियतबाट यो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा धेरै खुसी लागेको छ। साथीहरूको एकता, विश्वास, सहयोग र सद्भावले नै आज यो सम्भव भएको हो। यसका लागि इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज कास्कीसँग आबद्ध सम्पूर्ण आजीवन सदस्यहरू एवं सबै साथीहरूको संलग्नता र यस अभियानमा समाहित सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समाज बिना सजिलोसँग जीवन बित्न सक्दैन। त्यसैले समाजलाई स्वार्थवृत्तिको थलो बन्नबाट जोगाउँदै सबैको चिन्ता हुन आवश्यक छ। संस्थाका स्थापनाकालीन दिनहरू र त्यसको विगत साथ र सहयोगले संस्था परिपक्व हुने दिशामा अग्रसर भएको छ।
इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज कास्कीको स्थापनाका समाजका ज्येष्ठ सदस्य श्री गजराज घिमिरेको अध्यक्षतामा बसेको भेलाले।
साटफेर गर्ने, तिजको गीतमा झुम्मिने, नाच्ने, रमाउने यो कार्यक्रम पनि छ। कतिपय ठाउँ अथवा कतिपय दिदीबहिनी।
जानिएन होला र गर्दै जाँदा साथीहरू सबै पोखरामा आएर बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, एउटा कार्य व्यस्तताले आएर बस्नुभएको छ, आफ्नो एउटा कर्मस्थल बनाएर बस्नुभएको हुनाले भनेको समय दिन सकिँदो रहेनछ कि दिनु भएन कि भन्दा पनि सकिएन नै भन्न चाहन्छु।
मैले उहाँहरूका प्रतिवेदनहरू पनि उहाँहरूले हलमा राख्नुभएको छ। यसमा हामीले केही मेरा आफ्ना भनाइहरू पनि राख्न चाहन्छु। प्रथम।
यस समारोहका प्रमुख अतिथिज्यू, कार्य समितिका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सादर नमस्कार। हामी हाम्रो आफ्नो जन्मस्थललाई छोडेर विभिन्न पेसा व्यवसायको सिलसिलामा।
साधारण सभा मनाइरहँदा मलाई असाध्यै खुसी लागेको छ। वर्तमान अध्यक्षले को सहभागितामा सहयोगमा यो संस्थालाई आज यो तहसम्म ल्याउनु भयो। म अध्यक्षज्यूलाई धन्यवाद दिँदै भोलिका दिनहरूमा अब बन्ने कार्य समितिले नयाँ चुनौती।
यो 72 सालमा ऋषिकेशव सुवेदी र किरण बाबुले, किरण घिमिरेले यसलाई अलिकति हामी साह्रै नै सबैको सम्पर्क समाजहरू भए, सबैहरू एकजुट भए, हामी पनि धेरै नै मान्छे छौँ यहाँ, हाम्रो सम्पर्क समाज एउटा बनाएर यसलाई अगाडि बढाए कसो होला भनेर अमरसिंहको चौरमा त्यस्तै 5-7 जना हामी साथीहरू जम्मा भएर यसको सुरुवात गरौँ न त नि भनेर सुरुवात गरिया हो। यो के को लागि सुरुवात गरियो भन्दा नितान्त नितान्त सेवामूलक, यसमा कुनै स्वार्थविहीन काम गरौँ, नितान्त सेवा गरौँ, त्यहाँबाट यहाँ आएर बसेका मान्छेहरूलाई सेवा प्रदान गरौँ। ती चिसोमुखका मान्छेहरू नि, कर्पटारका मान्छेहरू पनि कोही त्यस्ता दुखी छन्, गरिब छन्, कसैलाई हामीले केही उठाएर, हामीले केही जम्मा गरेर तिनलाई केही सेवा गर्न सकिन्छ कि, पढ्न नसकेका विद्यार्थीहरू कोही छन् भने त्यसलाई सेवा गर्न सकिन्छ कि, कोही छट्ट हाम्रो समाजमा त्यहाँ आएर बसेको मान्छे साह्रै बिरामी भएर त्यसलाई काठमाडौँ लान पर्ने भयो, तुरुन्त हेलिकप्टर चाहियो, प्लेन चार्टर गर्न पर्ने भयो।
एउटा प्रमुख अतिथिका रूपमा बोलाउनु भएको अर्थ मैले के कसरी बुझ्छु भनेदेखि यो समाज कसरी गइरहेछ, समाजको उद्देश्यहरू के के छन्, समाजले के चुनौतीहरूको सामना गर्दैछ र समाजमा आबद्ध साथीहरूसँग एउटा भेटघाट हुने, एउटा चिनजान हुने त्यो अवसर पनि यहाँले प्रदान गर्नुभएको हो मलाई। मैले यसरी लिएको छु र यसका लागि म फेरि आयोजक साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु कि करापुटार वास्तवमा एउटा यातायातका दृष्टिकोणले, सुगमताका दृष्टिकोणले, निकटताका दृष्टिकोणले, यसका उर्वरताका दृष्टिकोणले, जलस्रोतका दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले अत्यन्तै इम्पोर्टेन्ट छ, महत्त्व छ र हामीले कर्पुटारको बासिन्दा हुनुमा, त्यहाँ जन्मस्थान हुनुमा हामीले गर्व लिनुपर्ने कुरा छ जस्तो मलाई लाग्छ। त्यसैमाथि पनि एउटा धार्मिक इशानेश्वर महादेवको मन्दिर भएको कारणले पनि यसको धार्मिक महत्त्व छ र धार्मिक आस्था।
यत्रतत्र छरिएर रहेका व्यक्तिहरूलाई एकीकृत गर्दै जिउँदाका जन्ती र मर्दाका।
व्यक्ति सम्मानतर्फ जाँदैछु र सम्मानतर्फ टीका तथा खादा लगाई सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई रत्नमान गुरुङ, संस्थापक प्राचार्य टफ बोर्डिङ, अध्यक्ष ऋषिकेश सुवेदी, इशानेश्वर करापुटार पोखरा सम्पर्क समाज।
यता फर्केर हो, उताबाट अलि उता जानु न तपाईँ अझ। गुड। ल ताली बजाम त।
मेरो बाटो नै हान्ने नि त, मैले जानु पऱ्यो छोरीबाट फोटो खिच्न। ल ल ल छिटो, ल ल ल, यो के हो यो?
त्यसरी नै हामी समाजमा पनि अघि बढ्नको लागि हाम्रो पहिला गाउँठाउँको मान्छे नै चाहिँदो रहेछ। त्यसैले नै हामी सबैले हातमा हात मिलाएर अघि बढ्नलाई हौसला, यसरी नै हौसला दिनुहुन हार्दिक अनुरोध गर्दै र दुःख पर्दाखेरि हातमा हात मिलाएर र सुख पर्दाखेरि यसरी नै हौसला दिएर अघि बढ्नको लागि उत्सुक गरिदिनु हुन हार्दिक धन्यवाद दिँदै यस अनुरोध गर्दै यस सम्पर्क समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
बिदा बिदा।
धन्यवाद।